सबैजना उत्रिरहे है। कस्तो लाग्यो म्याडम ठाउँ?
सबजना आइदिनु, नयाँ म्याडम दुई गीत गाइदिनु।
भिडियोमा जान्छ कि सुन्दर गाउँ।
सबैलाई हार्दिक स्वागत छ। यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म ललित गिरी। आज दर्शकवृन्द, आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढको कलाकार भ्रमण कार्यक्रम आज सुसम्पन्न उत्कृष्ट बनाउनको लागि हामी एकदमै तयारी अवस्थामा छौँ। हामीलाई अलिकति सगरमाथा टुर एन्ड ट्राभलका साथीहरूले अलिकति धोका दिनुभयो र हामी चाहिँ अन्य बसहरू गाडी गरेर, हामी सानो गाडी गरेर यति बेला यो कलाकार भ्रमण कार्यक्रमहरूमा यहाँ भित्र गाडीमा कार, साना साना कारहरू पनि गरेर जान लाग्यौँ। वरिष्ठ उपाध्यक्ष के छ विचार हाम्रो, कता जाँदैछौँ हामी चटक्क लगाएर?
नमस्कार, हामी आज सानो भैलोको कार्यक्रममा जाँदैछौँ, तर ठिकै छ, अब जो भइहाल्यो त्यसको लागि त्यो हामी कुरा गर्नेछौँ टुर एन्ड ट्राभलसँग। बाँकी अब अहिले जस्तो छ हामी एरेन्जमेन्ट गरेर हामी जाँदैछौँ।
यता महिला उपाध्यक्षज्यू केही भन्नु छ?
केही छैन, हामी पहाडतिर जाँदैछौँ इन्जोय गर्न। गाडी आओस् नआओस् केही भएन, गाडीवालासँग पछि कुरा गरौँ।
उता
तपाईँहरू पनि इन्जोय गर्नु गाडीवालाले।
गोपाल शर्माज्यू हाम्रो कानुनी सल्लाहकारज्यू के छ, केही भन्नु छ दाइ?
ठिक छ,
ट्राभल बारेमा इन्जोय गर्न, ट्राभलको कुरा नगर, मैले हाम्रो इन्जोयको कुरा गरौँ।
बाँकी सब ठिक छ, हामी जाँदैछौँ।
हजुर, यति बेला यी भाइहरू चाहिँ तपाईँ यहाँ ब्यानर लागिसक्यो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढको कलाकार भ्रमण कार्यक्रम 2025 है, स्थान हिमाचलको पहाडी भेगमा हो। यहाँ हाम्रा कलाकार भाइ बहिनीहरू बसेका छन् कि छैनन् म गाडीमा हेर्छु। ल के छ बच्चो? अहिले चाहिँ बस्नेको यो चाँजो पाँजो छ। गाडी चाहिँ एकदमै गाडीमा कम्फोर्टेबल छ नि? के छ ओ बच्चो? बढिया। अनि यता प्याकिङ चल्दैछ। बाँकी चाहिँ तपाईँहरूलाई यता प्याकिङ भयो। हाम्रो निर्वर्तमान अध्यक्षज्यू के छ विचार?
एकदम बवाल भयो।
यहाँ माथि हाम्रो डान्सर भाइले यता जिज्ञासा, ए अनि डान्सर हाम्रो चाहिँ फेमस हाम्रो प्रतिष्ठानको सुपर स्टार डान्सर भाइले माथि प्याक गरिरहेको छ हिरा।
यो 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 नमस्ते यो यो।
अनि यता चाहिँ प्याक भइसकेको, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ हाम्रो सोल्टिनालाई अलिकति जुखाम लाएर उहाँ बस्नु भएको छ। के छ सोल्टिना? एउटा डान्सर सुपर स्टार चाहिँ म बाबाकै कारमा जान्छु भनिन्। यता यहाँलाई जुखाम लागेको छ, बिहान बिहानै रुलायो उहाँलाई, अलि मेरो चर्को बोल्ने पनि छ। हाम्रो सबैभन्दा प्यारी सुपर स्टार, अनि उता नानीको भर्खरैको नानीको आमा है उहाँ चाहिँ। र हामी भ्रमणको लागि तयारी छौँ। बाँकी अगाडिको भिडियो जस्ताको तस्तै देखाउने छु। धन्यवाद। यति बेला हामी चण्डीगढबाट प्रस्थान गर्दै ठ्याक्कै हामी जेडब्लु म्यारिटको अगाडि, होटल जेडब्लु म्यारिटको अगाडि आइपुगेका छौँ। बच्चाहरू के छ, रमाइलो छ?
बसेर सेलरोटी सबजना आइदिनु, नयाँ म्याडम दुई गीत गाइदिनु। सबै माया भने त तिहारमा नाचेर मनै छोयो सोल्टिना हाँसेर गोर्खा मनकामना।
बजारभित्र छौँ, अलिकति जाममा
कालकाको ब्यारेल।
कालकाको ब्यारेल भन्ने यहाँ मैले जानकारी पाएको छु। हामी यो प्रतिष्ठानको आज कलाकार भ्रमण कार्यक्रममा कालकाको यो मेन मार्केटमा आइयो। हाइवे छोडेर भित्र आएको, अलिकति जाम भयो। घुम्ती घुम्ती रोड, घुम्ती घुम्ती रोड रहेछ है। तपाईँहरूलाई चाहिँ अलिकति यो देखाउँ जङ्गल। यो कालकादेखि अलि माथितिरको रोड है। यति बेला पहाडी भेगमा हामी आइसकेका छौँ र यो परमाणु भन्ने ठाउँभन्दा केही मुनिको यो पहाडी भेग तपाईँहरूले यो प्रत्यक्ष अवलोकन गर्न सक्नुहुन्छ। फोर ल्यान्डको हाइवे ल हेर्नुहोस्, भारतको तरक्की भनेको यो यस्तो पहाडी क्षेत्रमा फोर ल्यान्डको हाइवे, यो हो इन्डियाको विकास। योबाट नेपालीले केही निकास। I love you, I love Himachal. ल हेर्नु, यस्ता सुन्दर सुन्दर पार्क, यी सुन्दर पार्क, यस्तो दृश्यहरू, यस्तो रोडको छेउमा यस्ता पार्कहरू बनेका छन् भने नेपाली आउने नेताहरूले अब चाहिँ यो सिक्नुपर्छ, नत्र हामी आउँछौँ परदेशबाट धन्दा चलाउन भन्ने पनि यहाँबाट जानकारी गराउँछौँ। अरे स्वर्ग छ नेपाल त, तर किन यस्तो विकास भइदिने हो भने के हुन्थ्यो होला नेपालमा? ल हेर्नुहोस्, किन हुँदैन विकास? यस्तो खाई तल खोला, एकदमै यो रमणीय ठाउँ। बाँकी अपडेट गर्दै गर्दैछु, अगाडि अगाडि जाउँ है। गीत गाउनु न, राम्रो राम्रो गीत गाउनु के, भिडियो बन्दैछ यार, गाउनु न।
हिमाचल आइएछ।
यही गर्दै गर्दै हामी पहाडीका पहाड छिचोल्दै हाम्रो टिम अगाडि बढ्दैछ, रमाइलो हुँदैछ।
ए काली र गोराली आउने हो, ओह्राली आउने हो, मनको व्यथा लोकगीत गाउने हो।
बाँकी माथि गएर खसीको मासु, सेलरोटी, भातहरू, पकौडाहरू देखाउने नै छु। ल हे मासुरी बाबु, यता हेर्नु, ये हमारे गुरुजी, हमारे गुरुजी आज हमारा सारा जिम्मेवारी इनके ऊपर कंधे में है।
ए सारा संस्कृति नभुलाउ, संस्कृति नभुलाउ, लोकगीतमा जुटौँ अन्त कहीँ नभुलाउ।
हाम्रो ब्यानर उड्न आयो है।
नाच मारुने, हाँसी खेली नाच मारुने, हाँसी खेली नाच मारुने म त पालैमा, हाँसी खेली नाच मारुने म त पालैमा।
यात्रामा चल्दै गर्दा यी भिड पाखामा बनेका यी महलहरू एकदमै सुन्दर लाग्दा हजुरहरूलाई पनि यसो देखाउँ भन्ने हामी
अहिले आएर एउटा मैले तपाईँलाई शब्दै कुरा एउटा भन्छु, त्यो कसैले मनमा लिएर तपाईँ हामीमा भन्दाखेरि गोविन्द पौडेल छ नि, गोविन्द पौडेललाई छोडेर जति पनि अहिले यहाँ हाइलाइटमा हुनुहुन्छ नि यहाँ कलाकारहरू, हाम्रो लोकदोहोरीका चिन्नेका भनेर कतिपय कलाकारहरू होस्टेल अधिकारी भयो यहाँले त।
आज प्रतिष्ठानको
अनि त्यो शान्ति परिवारको छोरी के अरे रिया परिवार, उसलाई मैले जबरजस्ती मैले यहाँबाट पर्ची काटेको कि मैले काटेको तिमी आऊ
यहाँले हो जग्गाको
जबरजस्ती मैले।
भिडियोमा जान्छ कि सुन्दर गाउँ।
तपाईँ हामीले स्वच्छ मान्छेलाई अलिकति नराम्रो तरिकाले ए यो होइन, यसलाई चाहिँ राम्रो मूल्य हाम्रो अग्रजहरूले यसलाई नराम्रो भनेर जोडेका छन्। तपाईँ हामी लोक कल्चर भनेको यो कल्चर यो हामी अहिले लोकदोहोरी भन्छ नि, यो हाम्रो कल्चर हो। लोक कल्चर भनेको तपाईँ हामी जन्मिँदाखेरि कसरी भन्नुहुन्छ ए हाम्रो यसमा आउँछ नि त। छैटी गर्दा गाउँघरका कलरहरू
कसौलीको डाँडा काँडा हेर्नुहोस्, यो मेन कसौली भनेको यो हो है।
सीमाना उ गर्दाखेरि केही एउटा पाइलो दाउरे खुट्टा राखेको पाइलो ठाउँ
भारतको कसौलीको जग्गा हेर्ने भने यो हो कसौली।
तलबाट जानु यो पार्वती
यो के अरे दूरदर्शनको टावर
यस्तो राम्रो ठाउँ हामी त्यहाँ गएर आँसु आयो हाम्रो त, गएर अनि त्यहाँ भजन गाएको रहेछ। त्यहाँ ठ्याक्कै हनुमानको खुट्टाको छाप
कसौलीमा आइपुग्यो। यो कसौलीको दूरदर्शनको टावर, यो कसौली बजार, यता हनुमान मन्दिर त्यता छ।
हिँड्न बस्ने
आज चाहिँ हाम्रो मन्दिर होइन, हामी बाल कलाकार भ्रमण कार्यक्रम माथि है हनुमान मन्दिर।
तल लाइनमा लाउनु पर्छ।
यहाँ एकदमै प्रसिद्ध कसौलीको सबैभन्दा प्रसिद्ध ठाउँ यो हो। यहाँ बजार आयो, यहाँ बजार छ पारिपट्टि।
त्यसलाई भन्छ कि
अनि यो कसौलीको ठ्याक्कै यो तपाईँले दूरदर्शन भारतको सबैभन्दा प्रसिद्ध सरकारी टिभी च्यानल, सबैभन्दा पुरानो टावर दूरदर्शनको टावर यो हो।
त्यो आर्मी ब्यारेक
यो भारतमा एउटै टावर छ यो, यसले चाहिँ पुरै भारतभरि भ्याउँछ। यो भनेपछि सबैभन्दा उच्च ठाउँ हो है। भारतको धेरै सहरहरू यो उच्चभन्दा तल नै छन्, त्यो भएर दूरदर्शनको टावर यहाँ रहेको छ। दिल्लीबाट सञ्चालित हुने यो टावर हो। तलतिर चाहिँ तपाईँले सहर मन्दिर, हनुमान मन्दिर, हनुमान मन्दिरजीको उहाँ हनुमान मन्दिर एकदमै प्रसिद्ध भएको छ।
भनेपछि यहाँ एउटा मन्दिर छ है, हनुमानजीको मन्दिर छ। यो तपाईँको सञ्जीवनी लिन जाँदाखेरि हनुमानजीले नर्सिँदाखेरि पहाड उठाउनु भएको थियो नि, पहाड उठाएर ल्याएर आउँदाखेरि चाहिँ एउटा खुट्टा राखेको क्या, देब्रे खुट्टा राखेको,
त्यो यहाँ होला एउटा खुट्टा टेकेको ऊ त्यहाँमा है। तपाईँले यही यो देब्रे खुट्टा राखेको यही ठाउँमा, पल्लो हो एक टापुमा।
पल्लो पल्लो एकदम देब्रे खुट्टाको छाप चाहिँ त्यहीँ हो।
यति बेला हामी पिकनिकको स्थलबाट आइपुगेका छौँ र यो पार्किङ हामी स्पेसल हाम्रो लागि यो गाडी पार्किङ छ है यहाँ। ल ल ल सबैजना उत्रिरहे है। कस्तो लाग्यो म्याडम ठाउँ? के छ बाबु? ठाउँमा यी टिमहरू पुगिसकेका छन्। आज चाहिँ हामीलाई गाडीवालाले धोका दिए र यति बेला भए पनि यो स्थानमा पुगियो। स्या स्या गर्छ हौ भयो, बुढाबुढी भएपछि यस्तै हो। अब हाम्रो सामान खाना खाना यहाँ तिरपाल तयारी हुँदैछ। उता मादल बजाउनेतिर, उता थकावट मेट्ने, अलिक घुम्ने, अलि माथि छ फोटो सोटो खिच्ने ठाउँ। यो चाहिँ यहाँतिर।